एमालेलाई भोट दिन पक्कै पनि देश विदेशमा रहनुहुने र स्वदेशमा रहनुहुने सबै कमरेडहरूले सूर्य चिन्ह दोस्रो नम्बरमा भएको चिन्ह सूर्य चिन्हमा मतदान गरेर नेकपा एमालेलाई तिनाउ गाउँपालिकामा विजय हासिल गराउनुहुनेछ। यो हाम्रो प्रतिबद्धता हो। तिनाउ गाउँपालिका नेकपा एमाले जितिसकेपछि के गर्छ? कृषि, पर्यटन, शिक्षा, स्वास्थ्य, सहकारी, बाटोघाटो, बिजुलीमा आमूल परिवर्तन गर्छ। त्यही भएर सूर्यमा मतदान गर्नुपर्छ। गर्ने कि नै हो? हामीले हाम्रा दाई भाइ, दिदी बहिनी, आमा बुवा, साला साली, भेना मामा माइजू जो हुनुहुन्छ सूर्यमा मतदान गर्न आह्वान गरौँ, सूर्यमा मतदान गरौँ। नेकपा एमालेको प्रिय पार्टी, जनताको प्रिय पार्टी, आज हामीले यो तिनाउ गाउँपालिकामा नोमिनेसनको निम्ति उपस्थित भइरहँदा सबैभन्दा साहस, उल्लास र जागरको साथ अनुशासित भएर गाउँपालिकामा हामीले नाम दर्ता गरेर आयौँ। हामीलाई लाग्ला, तपाईहरूलाई लाग्ला कसैको धेरै र थोरै, त्यो त 15 गते मतदान भइसकेपछि भोट गन्ने बेला थाहा हुन्छ कुन पार्टीले जित्छ, कसले जित्छ। तर एउटा आशा गर्ने चिज हो, एउटा हामीले अनुमान गर्ने कुरा हो, नेकपा एमाले छवटै वडामा शानदार विजय हासिल गर्दैछ। अब तपाईँहरू तयार हुनु। हामी चाहन्छौँ नेकपा एमाले हिलोमा गाडेको लौरो होइन, जता चाह्यो उतै ढल्किने यो सती साल हो। जस्तै सुकै आँधी हुरी आए पनि, जस्तै सुकै हुरी बतास लागे पनि यो ढल्ने छैन, यो गल्ने छैन। नेकपा एमालेको सूर्य चिन्ह गाउँपालिकाको भवनमाथि फरर हाल्लिनेछ। नेकपा एमाले कुनै लडखराउने पार्टी होइन। नेकपा एमाले नेपाली जनताले मन पराएको पार्टी हो भन्ने प्रमाण पहिलोचोटिको निर्वाचनमा 125 सिट जितेर देखाइसकेको छ। कोही घोडा घोडा आएका छन्, कोही कम्मर कम्मर आएका छन्, नेकपा एमाले घाँटी घाँटी आइसकेको छ। अब नेकपा एमालेको सूर्य चिन्हमा कसैले पनि भोट नहाल भन्ने छैनन्। जति बेलासम्म आकाशमा सूर्य रहिरहनेछ त्यति बेलासम्म नेकपा एमाले रहिरहनेछ। आदरणीय कमरेडहरू, हामीले आशा गरौँ, हामीले भर परौँ, तर हामीले घमण्ड नगरौँ, हामीले गाउँमा झैँ झगडा नगरौँ, हामीले एउटा पार्टीलाई र अर्को पार्टीलाई दोषारोपण, दोष गर्ने, गाली गर्ने, बेइज्जत गर्ने, व्यक्तिगत टिप्पणी गर्ने काम नगरौँ। हामीले जति गर्ने नेकपा एमालेको कामको बयान गरौँ। 2051 सालमा अल्पमतमा बनेको नेकपा एमालेको सरकारले गाउँ गाउँमा 3-3 लाख रुपियाँ पठायो, वृद्ध भत्ताको सुरुवात गर्यो। आफ्नो गाउँ आफै गरौँ, आफ्नो विकास आफै गरौँ, गाउँ गाउँमा सहकारी, घर घरमा रोजगारी र 900का कार्यक्रम ल्याएर नेपाली जनताको मुटुमा सूर्य चिन्ह गाडिसकेको छ। यसर्थ पनि नेकपा एमाले अगाडि बढ्छ। नेकपा एमालेलाई अब कसैले हराउन सक्ने छैन। अब एमालेको सूर्यमा ग्रहण लाग्ने छैन र नेकपा एमालेलाई कुनै बादलले छेकेर छेकिने छैन। नेकपा एमाले नेपाली जनताको पार्टी हुनेछ, नेपाली जनताको जाति हुनेछ। यही नेपाली जनताको प्रिय पार्टीका उम्मेद्वार, अध्यक्षका उम्मेद्वार कमरेड ओम बहादुर घरतीजीलाई आजको यो कोण सभामा छोटो विचार प्रस्तुत गरिदिन र नेकपा एमालेलाई किन भोट दिने भन्ने सन्दर्भमा आफ्नो विचार राखिदिनु म सादर अनुरोध गर्दछु। सब मगरहरूको बसोबास भएको जनजातिहरूको क्षेत्र हो। यो तिनाउ गाउँपालिका 202 वर्ग किलोमिटर र 19,200 जनसङ्ख्या भएको क्षेत्र हो। नेकपा एमालेको पवित्र भूमि हो। नेकपा एमाले सबैभन्दा जनतालाई माया गर्ने र सबैभन्दा धेरै जनताहरूसँग घर दैलोमा पुग्ने र नेपाली जनताको घर दैलो दैलोमा पुगेर मन र मुटुमा छाम्ने नेकपा एमाले को सरकार रहँदा नेपाली जनतालाई हित गरेको, राष्ट्रियताप्रति वफादार रहेको, नेपाली जनतालाई कहिले पनि स्वाभिमानबाट झुक्न नदिएको र राष्ट्रियताप्रति सधैँ वफादार रहेको पार्टी नेकपा एमाले हो भन्ने कुरामा कुनै पनि दुविधा छैन। त्यस अर्थमा पनि नेकपा एमालेको सूर्य चिन्हमा मतदान गरौँ र यही दोस्रो निर्वाचनमा नेकपा एमालेलाई अत्याधिक मतले विजय गरौँ। हुन्छ कि हुन्न? नबिर्सिनु होला। कसैले बिर्साउन आउन सक्छन्, कसैले बिर्साउन आउन सक्छन्, कसैले तर्साउन आउन सक्छन्, तर नेकपा एमाले सधैँ बग्ने तिनाउ झैँ नदी हो। तिनाउ सलल बग्छ, कमलो छ, तर त्यसले ठुला ठुला कडा कडा ढुङ्गालाई पनि बगाउँछ, ढुङ्गालाई पनि काट्न सक्छ। एमाले त्यही नेपाली जनताको प्रिय पार्टी हो। अब नेकपा एमालेलाई कसैले पनि विजयको माला पहिराउनबाट कसैले आँट नगरे हुन्छ।